अमेरिकी सहयोग परियोजना एमसीसीको चर्को विरोध गर्ने क्रममा आज राजधानीमा जताततै प्रदर्शन हुने भएको छ। हिजो दिउँसो प्रहरीले प्रदर्शनकारीमाथि धरपकड गरेकाले आजको प्रदर्शन थप तनावग्रस्त हुने आंकलन गरिएको छ। सरकारले आजैदेखि संसदको अधिवेशन डाकेको छ। अमेरिकी सहस्राब्दी च्यालेन्ज कर्पोरेसनकी उपाध्यक्ष फातिमा सुमारको टोली पनि सम्झौता पारित गराउने रणनीतिमा हिजोदेखि काठमाडौँमा सक्रिय भएको एमसीसी विरोधी राजनीतिक दल तथा समूहले बताएका छन्। त्यही क्रममा आज दिउँसो 1 बजे माइतीघर मण्डलामा नेपालका लागि नेपाली, नेकपा माले, नेकपा क्रान्तिकारी, नेकपा विप्लव लगायतका राजनीतिक दल र एमसीसी खारेज अभियानले एमसीसी विरुद्ध विरोध प्रदर्शन गर्ने कार्यक्रम राखेका छन्। राजनीतिक विश्लेषक हेमन्त सेडाई लगायतको समूहले एमसीसी विरुद्ध विरोध प्रदर्शन सहित आजै दिउँसो 2 बजे संसद भवन घेराउ गर्ने जनाएको छ। त्यसअघि माइतीघरमा जम्मा भएर टोली नयाँ बानेश्वर जाने बताइएको छ। त्यसैगरी समूह 100वटा बब्लु गुप्ता, अभियन्ता हेमराज थापा, मुना श्रेष्ठ लगायत एमसीसी खारेज अभियानले सो विरुद्ध दिउँसो 2 बजे माइतीघर मण्डलामा विरोध प्रदर्शन गर्ने जनाएका छन्। उता भक्तपुरमा पनि नेमकिपा निकट नेपाल क्रान्तिकारी युवा सङ्घ र क्रान्तिकारी विद्यार्थी सङ्घले एमसीसी सम्झौता खारेजीको माग गर्दै दिउँसो 3 बजे प्रदर्शन गर्ने भएको छ। प्रदर्शनका लागि कमल विनायकमा भेला हुने सूर्य विनायकसम्म जुलुस निकालिने र अन्तमा सभा गरिने बताइएको छ। हाम्रो नेपाल हामी नेपाली अभियान, शाही युवा शक्ति नेपाल र राष्ट्रिय शक्ति नेपाल एमसीसी विरुद्ध संयुक्त महाअभियानले पनि एमसीसीको विरोधमा संसद भवन घेराउ गर्ने बताएको छ। दिउँसो करिब 4 बजे नयाँ बानेश्वरमा पुगेर संसद घेराउ गर्ने जानकारी दिएको छ। त्यसैगरी परिवर्तनका लागि हाम्रो आवाजले एमसीसी विरुद्ध भक्तपुर दरबार स्क्वायरमा दिउँसो 4 बजे प्रदर्शन र सभा गर्ने जानकारी दिएको छ। एमसीसीको विरोध गर्ने क्रममा नेपाल कम्युनिस्ट पार्टी विप्लवले मुलुकभरमा जिल्ला, स्थानीय तह र सहरहरूमा कोण सभा गर्ने बताइएको छ, तर स्थान र समय भने खुलाइएको छैन। यसैबीच सरकारले अमेरिकी सहायता परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी संसदबाट आज अथवा भोलि नै अनुमोदन गराउने तयारी गरेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले एमसीसी पारित गर्ने विषयमा छलफल अघि बढाएपछि नेपालमा यसबारे बहस र चर्चा चुलिएको छ भने नागरिकहरूले यसको चर्को विरोध गर्दै आइरहेका छन्। प्रधानमन्त्री देउवाले एमसीसीलाई संसदबाट अनुमोदन गराउने तयारी थालेपछि गृह मन्त्रालयले सुरक्षा निकायलाई हाई अलर्टमा रहन निर्देशन दिइसकेको छ। बिहिबार एमसीसी उपाध्यक्ष फातिमा सुमार यसबारे सरकारसँग आधिकारिक छलफल गर्न नेपाल आउँदैछिन्। सरकारले विज्ञप्ति जारी गरेर नै एमसीसी र भारतको विरोध नगर्न चेतावनी पनि दिइसकेको छ। करिब 55 अर्ब बराबरको एमसीसी परियोजना नेपालमा लागू गर्ने विषयमा नेपाल सरकारसँग सन् 2017मा सम्झौता भएको थियो। उक्त सम्झौतामा संसदबाट अनुमोदन हुन नपाइरहेकै बेला उपाध्यक्ष सुमारको नेपाल भ्रमण हुन लागेको हो। सुमारले प्रधानमन्त्री शेरबहादुर देउवा, प्रमुख प्रतिपक्षी दलका नेता तथा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल लगायतसँग भेट्ने जनाइएको छ। सो भेटमा उनले एमसीसी संसदबाट अनुमोदन गरी कार्यान्वयनमा लैजान आग्रह गर्ने बताइएको छ। नेपालसँगको एमसीसी सम्झौताबारे एमसीसी मुख्यालयकी उपाध्यक्ष फातिमा सुमार र सहायक उपाध्यक्ष जोनाथन ब्रुक्स बिहिबार नेपाल आउँदैछन्। फातिमा र जोनाथनले प्रधानमन्त्री देउवा र शीर्षस्थ नेताहरूसँग भेट गर्नेछन्। एमसीसी मुख्यालयको वेबसाइटमा उल्लेख गरिए अनुसार फातिमा सुमार अन्तर्राष्ट्रिय विकास, वैदेशिक नीति, कूटनीतिक र वकालतमा पोख्त छन्। सुमार एमसीसीको कम्प्याक्ट अपरेसनकी उपाध्यक्ष हुन्। उनले नै एमसीसी सम्झौता अन्तर्गत अमेरिकाले प्रवाह गरेको अनुदान सहायता हेर्ने उल्लेख रहेको छ। सुमारले पूर्वाधार, वातावरण, जलवायु परिवर्तन, निजी क्षेत्र, लैङ्गिक तथा सामाजिक समावेशीकरण, मानव र समुदाय विकास, भूमि तथा कृषि खरिद, वित्त व्यवस्थापन, रणनीतिक साझेदारी, सम्झौता र अनुदान व्यवस्थापनमा पनि काम गरिरहेकी छन्। उनी कम्प्याक्ट अपरेसन उपाध्यक्ष हुनुअघि युरोप, एसिया, प्रशान्त, दक्षिण अमेरिका हेर्ने एमसीसीकी सहायक उपाध्यक्ष थिइन्। यी क्षेत्रमा एमसीसी कम्प्याक्ट व्यवस्थापन पनि उनले गर्थिन्। सुमारले अक्सफाम अमेरिकाकी उपाध्यक्ष पनि भइसकेकी छिन्। उनले अमेरिकी सरकारको कार्यपालिका र व्यवस्थापिका गरी दुवै क्षेत्रमा काम गरिसकेकी छिन्। अमेरिकी विभागमा दक्षिण तथा मध्य एसिया हेर्ने उपसहायक निर्देशकको जिम्मेवारी पनि सम्हालिसकेकी सुमारले विभिन्न देशमा आर्थिक र ऊर्जा क्षेत्रमा अमेरिकी संलग्नता बढाएकी थिइन्।
अमेरिकी कङ्ग्रेसमा उनी अफगानिस्तान, पाकिस्तान र सीमावर्ती क्षेत्र हेर्ने वरिष्ठ कर्मचारी थिइन्। सुमार अमेरिकाको प्रिन्सटन, कोर्नेल र इन्डियामा विश्वविद्यालयकी सल्लाहकार बोर्डमा पनि छिन्। उनले प्रिन्सटन विश्वविद्यालयबाटै सार्वजनिक मामिलामा ग्रेजुएट गरेकी छन्। यस्तै जोनाथन ब्रुक्स एमसिसीका कम्प्याक्ट अपरेसनका सहायक उपाध्यक्ष हुन्। एमसिसी कार्यक्रमको प्राविधिक र क्षेत्रीय विभाग तथा एजेन्सीहरूको नियम उनले गर्छन्। एमसिसीका मान्यता र साझेदारीहरूमा केन्द्रित रही ब्रुक्सले नतिजा र नीतिगत सुधारमा काम गरिरहेको एमसिसी वेबसाइटमा उल्लेख गरिएको छ। एमसिसीले विदेशी सरकारहरूसँग उच्च स्तरीय वार्ता गर्ने जिम्मेवारी पनि ब्रुक्सलाई नै दिएको विवरणमा उल्लेख गरिएको छ। उनले एमसिसी सहायता परियोजनाको गुणस्तर, खरिद मापदण्ड, वित्तीय व्यवस्थापन, वातावरण, सामाजिक प्रभाव र अनुगमन तथा मूल्याङ्कन समेत गर्छन्। यसअघि नै उनले El Salvador, Indonesia, Kosovo, Mongolia, Nepal र टिमोर लेस्टीमा एमसिसी परियोजना अघि बढाउन काम गरिसकेका छन्। ब्रुक्स हिन्डुरसमा एमसिसीका देशीय निर्देशक पनि भएका थिए। राजनीतिक अस्थिरताबीच त्यहाँ एमसिसीले जेनतेन केही परियोजनाहरू बताएको छ। जर्जिटाउन विश्वविद्यालयबाट अन्तर्राष्ट्रिय सम्बन्धमा स्नातकोत्तर गरेका ब्रुक्सले दक्षिण अमेरिकी मुलुकहरूमा पनि काम गरिसकेका छन्।